हेलो हेलो सिर्जना सिस, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि आउँछु पशुपति बहिनी। ल हस् हस्, आइस ल नि, हामी चाहिँ आउँछु होला म पनि पशुपति सोमबार। पानी पर्छ कि पर्दैन खोइ, पानी पर्छ होला। ठिकै छ दिदी। ए सन्चै। ए हो र, कस्तो राम्रो मान्छे आएर यहाँ आएर पुरा स्मार्ट बनिरहेको छस् बहिनी। तँलाई म ब्लकै गरिदिन्छु ल डियर, तँ स्मार्ट नबन ल, तेरो मुखै छ त्यो टोइलेट बन्ने जस्तै मुख अनुहार तेरो, तँलाई ब्लकै गरिदिएँ मैले। खाना खानुभयो दिदी? भयो। हजुरले खानुभयो? भेट्नुपर्छ ल। हस् हस्, मलाई इनबक्स गर्छ ल। हजुर पनि यतै धुम्बारेबाट जानुहुन्छ होइन? सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि 50K पुर्याउँ अनि सुत्नुपर्छ। हेलो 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 दिदी, हजुर हजुर। हेलो मनिषा सिस, हेलो दिजु, हजुर हजुर। हस् हस्, इनबक्स गरिबक्स होला नि हजुरले ल। सबैजना डबल ट्याप गर्नुहोस् ल, म ठ्याक्कै लाइभ एन्ड गर्छु, म चाहिँ 9:30 बजे नै लाइभ एन्ड गर्छु ल। हस् हस् तारा दिजु, हस्। हेलो दिदी, हेलो हेलो हेलो। सबैजना डबल ट्याप गर्नुहोस् ल, लाइभ सेयर पनि गर्नुहोस् ल। नमस्ते दिजु, नमस्ते नमस्ते। खाना खानुभयो दिदी? मैले खाइसकेँ, हजुरले खानुभयो? किन रिसाए कि भाइ? तिमीलाई के रिसाए मेरो भाइ? तिमीसँग रिसाउनु पर्ने कारण के छ भाइ? अहिले आएर किन रिसाए कि रे? कहाँबाट आयो भाइ तिमी? कसको झगडा गरेर मलाई रिसाएको भन्दैछौ मेरो भाइ? हस् हस् हस्, सबैजना डबल ट्याप गर्नुहोस् ल। बुटोलतिर आउनु हुँदैन, आउँछु नि डियर, पछि आउँछु, बर्खा सकेपछि आउँछु, लुम्बिनीतिर आउँछु नि। हस् हस् मनिषा सिस, हस्, एकैछिन म हेर्छु ल। Thank you Manisha sis. दिदी भाइ, मलाई चाहिँ मनपर्छ फेरि यो श्रावणमा मेहेन्दी लाउँदाखेरि चुरा लाउन चाहिँ एकदमै मनपर्छ। ए हो र, तिम्रो घरमा अरू कोही छैन हो भेट्नलाई? तिमीसँग किन भेट्ने? के नाता पर्छ तिमीसँग भेट्नलाई भाइ? चुप लाएर तिमीलाई अलिकति लाज लाग्दैन? तिमीसँग भेट्नुपर्ने कारण के छ भन त? घरमा बुढीको फोनै उठाएको छैन होला, यहाँ आएर अरूसँग भेट्नुपर्छ ल। बिचरा बुढीले कतिचोटि फोन गर्यो होला, बुवा आमाले कतिचोटि के छ छोरोको हालखबर भनी फोन गर्यो होला, यहाँ आएर पुरा भेट्नुपर्छ ल, पुरा स्मार्ट। आफ्नो घर परिवारको फोन नउठाएर यहाँ आएर चाहिँ भेट्नुपर्छ ल भन्दै पुरा गफ हानेर सान देखाइरहेछस् त भाइ। गाह्रो घर भएको गाह्रो भएको छैन दिदी, छैन नि, मलाई त मनपर्छ नि यो। बल्ल ठिक भन्नुभयो नि, उसले आफ्नो बुढीको फोन सोन ब्ल्याक लिस्टमा राखेर यहाँ आएर भेट्नुपर्छ ल भाइ। छि, लाज लाग्दैन भाइ तँलाई यहाँ यति मान्छेको अगाडि? कस्तो राम्ररी भनेको के फेरि भेट्नुपर्छ ल। आया न। सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गर्नुहोस् ल। अनि नानी मलाई इनबक्स गरेर राख्नु ल हजुरको नम्बर दिदी। हजुर हजुर, के छ दिदी, कता हुनुहुन्छ? ठिक छ मेरो आरती सिस, म घरमै छु अहिले। हाई हाई हाई। यस्तो भन्ने मान्छेहरू थाहा छ आफ्नो फ्यामिलीको चाहिँ? ए हो र, त नेपाली होइन र? ए हो र, त चाहिँ को होस् र? कति राम्री हुनुभएको त नि, हजुरको नजर हो नि। सबैजना डबल ट्याप गर्नुहोस् ल। हाई बहिनी, हाई दर्शन हजुर, हेर देखाउनुहोस् न, हाम्रो त हेर्नुहुन्न आन्टी एसएमएसको रिप्लाई आफ्नै छोरी भएर नि। ए हो र, मैले हेरेँ नि। अँ त्यो मान्छे त्यस्तै होला, त नेपाल होइन, अघिसँग भेट्नुपर्छ भन्ने मान्छे अहिले त त नेपाल होइन पो भन्दैछ। आया, कसले हेर्छु भन्नुभएको? हेर्नुभयो? सङ्गीता थापा सिस हाँस्नुभयो त, हजुरलाई गजब हाँस उठ्यो है मेरो बहिनी। ब्युटिफुल दिदी, thank you. Big fan दिजु, thank you dear. Okay okay Indira sis, hello दिजु, hello hello hello, hi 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 Puja sis. ए म पनि एक्सटेन्सन गर्ने सोचमा छु के सो। ओके ओके, राम्रो हुन्छ नि। दर्शन दर्शन, आरामै दिदी, आरामै छु होला के त्यो मान्छे सोचेर लेख्दै होला कहाँ गएको, मैले ब्लक गरेर खाएन है त्यो मान्छेलाई चाहिँ, त्यो चाहिँ कता गइसक्यो। कहाँ बनाएको मैले? मनिका युनिसेक्स सलोन एन्ड एकाडेमीमा बनाएको मैले चाहिँ। खाना भयो दिदी? भयो। हजुरको माया हो नि पार्वती। पार्वती पार्वती कता हो, कता हो? नुवाकोट कि काठमाडौँ हो? पार्वती सिस नुवाकोट हो कि काठमाडौँ हो? राम्रो हुने रहेछ, म पनि नेक्स्ट टाइम अब। ओके ओके, राम्रो छ नि। मैले त कस्तो सोचेको थिएँ नुहाउन मिल्दैन अनि कोर्न मिल्दैन सोचेर नबनाएको नि त पहिलेदेखि, सबै मिल्ने रहेछ। केटिएम हो दिजु? हो नि, मलाई त्यो के अरे इनबक्स गर ल पार्वती। अनि सन्चै छौ नि? Thank you Manisha sis. सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गर्नुहोस् ल। कति सुहाएको, thank you. वा याङसिस कहिलेदेखि आउनुभएको आज चाहिँ? Hi hi hi. मैले नि एक महिना जति भए गरेको। ए हो, कुन ठाउँ गरिसकेको हजुरले? अँ यो चाहिँ जे होस् केयर गर्न सकेन भने जान्छ अरे, न त 6 महिना चाहिँ टिक्ने रहेछ, अनि त्यतिपछि पनि रिफिल गर्न मिल्दो रहेछ। मेरो चाहिँ केही पनि बिग्रेको छैन, तर बिग्रिँदैन होला जस्तो लाग्छ है मलाई चाहिँ। हो नि हो नि दिदीभाइ। ए भक्तपुरमै हो बोडीमा। ए मेरो चाहिँ केही पनि त्यस्तो त्यो डिफ्रेन्ट पनि देखाएको छैन, अनि त्यस्तो दुखेको पनि छैन, अनि नुहाउन पनि मिलिरहेछ।